पूर्व न्यायाधीश हरिशजङ सिजापतिको भएपछि सर्वोच्च अदालतमा तोकिएका सबै पेशीको सुनवाई स्थगित भएको छ। पेशी तोकेर सुनवाईमा चढिसकेका सबै मुद्दा आज स्थगित भएको सर्वोच्च प्रशासनले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्ट नेता निर्मल लामा एक असल राजनीतिज्ञ भएको बताएका छन्। आज पेरिस डाँडामा आयोजित लामाको 24औं स्मृति दिवस कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले उनी असल राजनीतिज्ञ भएको बताएका हुन्। उनले लामाको जीवनबाट नेपालका कम्युनिस्ट नेताहरूले प्रेरणा लिएको समेत बताए। नेपाली कंग्रेसको संसदीय दल कार्य समिति र संसदीय दलको बैठक एक दिनलाई सरेको छ। कंग्रेसले संसदीय दल कार्य समितिको बैठक आज दिउँसो 1 बजे र दलको बैठक 2 बजेपछि नयाँ बानेश्वर स्थित संसद भवनको लोसे हलमा बसिरहेको छ। बझाङ 1 को 1मा निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य दमन भण्डारीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। सभामुख भीमबहादुर भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि बझाङमा उपनिर्वाचन भएको थियो। मोरङबाट प्रहरीले बिहिबार बिहान ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। जहदा गाउँपालिका 3 हात्तीबन्दाबाट 218 किलोग्राम गाँजा बरामद भएको हो। गाँजासहित जहदा गाउँपालिका 3 का 34 वर्षीय भगवान किस्को पक्राउ परेका छन्। नेपाली बजारमा सुनको मूल्य तोलामा 800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 800 रुपैयाँले घटेर 1,35,600 र तेजाबी सुनको मूल्य तोलाको 1,34,950 रुपैयाँ कायम भएको हो। चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1,685 रुपैयाँमा कारोबार भइरहेको छ। देशभरका 400 स्थानमा एक साता अघि लागेको डढेलो वर्षासँगै निभेको छ। आइतबार र सोमबार परेको पानीले पूर्व र मध्य क्षेत्रको डढेलो निभाएको थियो। अस्ति र हिजोको पानीले तराई र पश्चिम क्षेत्रभित्रको डढेलो समेत निभाएको छ।